साथीहरू नमस्ते सबैजनालाई। ओके, आज म तपाईहरुलाई अहिले नजिकै आइरहेको स्किल टेस्ट अथवा खिनङ सियम भन्नाले के हो, के के क्वेसन सोध्छ, कसरी आफू उपस्थित हुने, कसरी एक्जाम दिने, यसको बारेमा र केही क्वेसनहरूको बारेमा तपाईलाई जानकारी दिन गइरहेको छु। सबैलाई भर्खरै सुरु गर्नुभएको सबै साथीहरूलाई सहज होस्, सजिलो होस् भनेर मैले सानो एउटा क्लिप बनाएको छु, हेर्नु होला सबैजनालाई है त। ओके, यो स्किल टेस्ट क्वेसन भनेर दिएको छु मैले यहाँ प्रश्नहरू। अहिले तपाईलाई स्किल टेस्टको लागि पोहोर सालको एउटा फर्मेट थियो हैन, अनि रिङहरू पिनहरू हाल्ने थियो। त्यसपछि गएर अहिले सुरु सुरुका दिनमा फेरि नयाँ फर्मेट आयो हैन, नयाँ फर्मेट यसरी यसरी गर्ने रे, बक्सहरू बनाउने है, त्यसपछि गएर ठेलागाडामा बालुवा बोक्नुपर्ने। अनि कतिपय साथीहरूले त रिङ पिन पनि लगाउनु पर्छ भनेर चाहिँ अब देखाउनको लागि होला हाल्नुभयो। यद्यपि अब उसको फर्मेट के छ त्यो अनुसार मात्रै हुन्छ, हामीले त्यो देखायो भन्दैमा गर्नुपर्छ भन्ने छैन, त्यो कुरा हामीले बुझ्नुपर्छ र अलिकति गलत इन्फर्मेसन दिनु राम्रो हुँदैन है, त्यो कुरा सबैले बुझ्नुपर्ने कुरा हो। विद्यार्थीहरूले पनि आजभोलि युट्युबमा होस्, त्यसपछि गएर यो छ नि टिकटकमा होस् होइन, त्यत्तिकै आफ्नो इन्स्टिट्युटलाई भाइरल बनाउनको लागि वा चाहिँ नि अनावश्यक दुःख दिने, विद्यार्थीलाई टर्चर दिने काम पनि भइरहेको छ। यो राम्रो होइन। रियल इन्फर्मेसन के हो त, त्यो जे हो त्यही दिनुपर्छ भन्ने भनाइ हो। यद्यपि स्किल टेस्टको बिचबिचमा मोडलहरू चेन्ज होइन, त्यसको कोर्सहरू चेन्ज हुँदै पनि आइरहेको छ, तर रियल भन्ने कुरा सूचनै आएको छैन होइन। एक्जाम कहिले गर्ने, कुन मोडालिटीमा गर्ने भन्ने कुरा नआइकन त्यत्तिकै बाहिर अफवाह फैलाउनु राम्रो होइन। तर हामीले के बुझ्नुपर्छ त, हामीलाई जसरी कोर्स चेन्ज गरिदिएको छ त्यही कोर्स अनुसार स्किल टेस्ट पनि हुन्छ। पक्कै पनि तपाईँ बोल्न जान्नुपर्छ होइन, पक्कै पनि निर्धक्कसँग बोल्न जान्नुपर्छ, पक्कै पनि किताबमा भएका टुल्सहरू केही जान्नै पर्छ होइन। यी कुराहरू त स्वाभाविक जान्नै पर्यो है। त्यसैले मैले आज थोरै तपाईँलाई स्किल टेस्टसँग आत्तिनु भएको छ वा तपाईँले धेरै दुःख गरिरहनु भएको छ, कसो गर्दा पास भयो होला भन्ने टेन्सन पनि छ, त्यसको लागि नआत्तिनुहोस्। अरूको जे हुन्छ नि आफूले पनि त्यही नै हुने हो। यहाँ मैले केही क्वेसनहरू बनाएको थिएँ, यद्यपि अहिले त फेरि हिजो अस्ति नयाँ फर्मेटमा क्वेसन आएको छैन, सेफ्टीसँग रिलेटेड क्वेसनहरू आएको छ। अब त्यो पनि भोलिका दिनमा, अहिले एग्रिकल्चरको एक्जाम चलिरहेको छ, भोलिका दिनमा स्किल टेस्ट कुन मोडालिटीमा गराउने भन्ने कुरा त आधिकारिक सूचना पनि निकाल्छ, यसरी तयारी गर्नुहोस् भनेर पनि भन्छ होइन। सबै भनिसकेपछि बल्ल हामी ढुक्क हुन सक्छौँ। अहिले न त मेरो विश्वास गर्नुहोस्, न त अरू कसैको विश्वास गर्नुहोस्, कुनै विश्वास गर्ने कुरा भएन। र हामीले किताबको स्ट्यान्डर्डमा रहेर तयारी बिस्तारै गर्दै जानु राम्रो हुन्छ है। ओके, यहाँ 학생 여러분 기능 실습 시험에 환영합니다 भनेको छ मैले। 자, 면접 실습 시험 1 भनेर चाहिँ 자기소개, आफ्नो परिचय त बुझ्नै पर्यो नि हैन, आफ्नो परिचय त बुझ्नै पर्यो। यसमा यहाँ केही क्वेसनहरू छ, तपाईँले हेर्दा 직장 동료가 바쁘면 어떻게 합니까 है, अथवा तपाईँको कार्यस्थलको कर्मचारी वा चाहिँ सहकर्मी साथी व्यस्त भयो भने के गर्नुहुन्छ त भनेर क्वेसन सोध्नुभयो भने 공장에서 일을 하다가 문제가 생기면 무엇을 합니까? यो क्वेसन सोध्न सक्नुभयो। अनि 동료들과 어떻게 지낼 겁니까? यो क्वेसन सोध्न सक्यो। 회사에서 일이 많을 때 어떻게 합니까? 직장 상사와 의견이 반대하면 어떻게 합니까? त्यसै गरेर 한국에서 월급 얼마나 받기로 원합니까? अनि 일을 하다가 실수하면 어떻게 합니까? 일을 하다가 분량이 나오면 어떻게 합니까? र 다른 사람보다 일을 더 잘할 수 있는 기술이 있으십니까? र 직장 상사와 의견이 반대하면 어떻게 하시겠습니까? यी 10वटा क्वेसन त मोस्ट इम्पोर्टेन्ट हिजोका दिनमा अथवा गएको स्किल टेस्टमा यसै भित्रबाट 2 वा 3टा क्वेसन सोधेको थियो है। तपाईले स्किल टेस्टमा गत एक्जामबाट यो 10वटा भित्रबाट 2, 3 त्योभन्दा बढी सोधेको थिएन, कम्तीमा दुईटा, बढीमा दुईटा, तीनटा क्वेसन सोधेको थियो। ट्याबमा क्वेसन दिन्छ, तपाईले आन्सर दिने हो। यो आन्सर तयारी गर्नुहोला।
मोस्ट इम्पोर्टेन्ट भयो। यहाँ एक नम्बरले भनेछ कार्यस्थलका सहकर्मी साथीहरू व्यस्त भयो भने के गर्नुहुन्छ? कम्पनीमा काम गर्दा समस्या आइपर्यो भने के गर्नुहुन्छ? सहकर्मी साथीसँग कसरी दिनहरू व्यतीत गर्नुहुन्छ? 회사에서 일이 많을 때 어떻게 합니까? कम्पनीमा काम धेरै भयो भने के गर्नुहुन्छ? 직장 상사와 의견이 반대하면 어떻게 합니까? कर्मचारी, कम्पनीका कर्मचारी वा सिनियर व्यक्तिहरूसँग तपाईँको विचार मिलेन है, मिसअन्डरस्ट्यान्ड भयो, के गर्नुहुन्छ? कोरियामा कति तलब पाउन चाहनुहुन्छ, लिन चाहनुहुन्छ त? अनि काम गर्दा मिस्टेक भइहाल्यो भने के गर्नुहुन्छ? 일을 하다가 실수하면 어떻게 합니까? 일을 하다가 불량이 나오면 어떻게 합니까? काम गर्दाखेरि बिग्रिएको सामान आयो भने के गर्नुहुन्छ? अनि 다른 사람보다 일을 더 잘할 수 있는 기술이 있으십니까? अरू मान्छेभन्दा अझै राम्रो गर्न सक्ने क्षमता के छ त? यी कुराहरू बुझ्नु पर्यो। ओके, अनि दोस्रोमा हामीलाई सोध्ने हेङदोङ हो। हेङदोङ भनेको चाहिँ नि हामीलाई शारीरिक हैन मुभमेन्टको बारेमा सोध्छ। त्यो चाहिँ नि जस्तै वेन्चुकुरु फस्यो देब्रे हेर्नुहोस्, आफ्रो फस्यो अगाडि हेर्नुहोस्, याङसोन ओर्लिस्यो दुवै हात उठाउनुहोस्, ओरनसोन नेरिस्यो हैन दाहिने हात झार्नुहोस् तल, विरो फस्यो माथि हेर्नुहोस्, आरेरो फस्यो तल हेर्नुहोस्, याङसोन फल्लिस्यो दुईटा हात फैलाउनुहोस्, इचोक्रो होस्यो यता आउनुहोस्, मम्छुस्यो रोकिनुहोस्, छेछारिरो थोरागासेयो आफ्नै ठाउँमा जानुहोस्। योभन्दा सोध्दैन। गत वर्ष मेरोबाट पनि धेरै स्टुडेन्टहरूले स्किल टेस्ट दिनुभएको थियो, योभन्दा सोध्दैन धेरै। यहाँ त बजारमा हेर्छु, उठ्नुहोस् बस्नुहोस् है, मुट्ठी पार्नुहोस् है, औँला चलाउनुहोस्, यी दुनियाँ कुराहरू केही पनि सोध्दैन। त्यो कुराहरू तपाईँले बुझ्नुपर्ने कुरा हो। तपाईँले यति तयारी गर्नु भने पुग्छ। अनि टुल्सका नामहरू छन्। टुल्सका नामहरू अहिले नयाँ कोर्समा नयाँ दिएको छ। यो मैले पोहोर सालको देखाएको हो तपाईँलाई हैन। थाउ म्यङछिङुल भएपछि अथवा है यसरी मैले पोहोर सालको स्टुडेन्टको लागि बनाएको थिएँ। यी कुराहरू अङ्कहरू सोध्न सक्छ। अनि यो क्वेसनहरू त्यत्तिकै राखिदिएको थियो, तर हाम्रो बुकसँग रिलेटेड थियो त राखिदिएको मात्रै हो। अनि यो इम्पोर्टेन्ट छ है, छन मिलिमिटर म्यान लिथथेमी, मिलिलिटर म्यान लिथथेमीका 1000 मिलिलिटर कति लिटर हुन्छ होइन। 1500 मिटर म्या किलोमिटरमिका 1500 मिटर कति किलोमिटर हुन्छ है। 1.5 किलोन म्या क्रेमिमिका, यी क्वेसनहरू सोध्छ है, सोधिरहेको छ। सबैलाई सोध्दैन, कसैलाई सोध्छ कसैलाई सोध्दैन। चिगुम भेस्चिमिका अहिले कति बजेको छ, हिजो आज भोलि कुन बार हो, यी कुराहरू सोध्न सक्छ। सोध्ने कुरामा त पर्छन् है। अब मैले तपाईँलाई एउटा यहाँ गएँ है, मोस्ट इम्पोर्टेन्ट अहिले चेन्ज गरेको कुराहरूमा यो देखाउँछु पहिला। के देखाउँछु भने जस्तै अहिले 30वटा च्याप्टर दिएको छ है तपाईँलाई, यहाँ छ यो न्यू वर्क टुल्सहरू भनेर दिएको छ। यसमा मोस्ट इम्पोर्टेन्ट सेफ्टीसँग रिलेटेड क्वेसनहरू दिएको छ सबै है, सेफ्टीसँग रिलेटेड क्वेसनहरू जुन अहिले लास्टमा आएको रहेछ है। 1 देखि सुरु भएर 30सम्म छ, 30सम्म छ। किताब त अब पढ्ने विद्यार्थीलाई गाह्रो छैन, तर मैले यसको केही क्वेसनहरू बनाइदिएको छु। त्यो क्वेसन मैले आज भोलि निरन्तर हालिदिन्छु, हेर्नु होला। जस्तै बोकुगा मोसिङ्कायो भन्यो है, बोकुगा मोसिङ्कायो, बोकुए अत्तन छुङ्न्योका इन्नायो, बोकुनन वे छाक्यङ हेयालकायो र 머리를 보호하기 위해 착용하는 보호구는 무엇인가요? 높은 장소에서 안전모 왜 착용하는 보호구는 무엇인가요? यसरी अहिले सेफ्टीसँग रिलेटेड क्वेसनहरू दिएको छ। यो क्वेसनबाट मध्येबाट दुईवटा क्वेसन सोध्ला बढीमा, तिनटै सोध्दैला, तर तयारी त गर्नु पर्यो है। 30 120 लगभग 120 25वटा क्वेसनहरू छ, त्यो कुराहरू बुझ्ने। जस्तै नम्बर 1मा छ बोकुगा मोसिन्कायो भनेको छ। यहाँ किताबमा दिएको क्वेसनभन्दा अलिकति सर्ट बनाइदिएको छु। क्वेसनहरू अब विद्यार्थीले कति घोक्ने, धेरै गाह्रो छ घोक्नलाई हैन। यहाँ त छागबजुङ फाल्सेङ हाल्सुइनन 위험으로부터 작업자의 신체를 보호하기 위해 착용하거나 사용하는 장비나 용품입니다 भनेर दिएको छ हैन। यो त उसले दिएको आन्सर भयो, तर हामीलाई थाहा छ नि एक्जाम दिँदाखेरि हामीले त धेरै एक्जाम दिएर आएको छौँ, आफ्नो एक कक्षा पढ्दादेखि अहिलेसम्म एक्जाम दिएका धेरै छौँ है। सकभर आफ्नो है शैलीमा लेख्नुहोला, भन्नुहोला भनेर आन्सर दिएको छ नि। त्यसैले आफ्नै शैलीमा भन्दा राम्रो हुन्छ। कोरियनहरूलाई थाहा छ कि बिचरा 2 महिना, 3 महिना, 4 महिना पढेर कतिको जानेको होला र होइन। उसले त्यति साह्रो एक्सपेक्ट गरेको हुँदैन कि तपाईँले धेरै भाषा खर्र जान्नुहुन्छ भन्ने। यद्यपि नेपाली साथीहरूले धेरै मिहिनेत गर्नुहुन्छ र धेरै राम्रो गर्नुहुन्छ, त्यो छुट्टै कुरा हो, तर उनीहरूले त्यति एक्सपेक्ट गरेको हुँदैन। तपाईँको बोल्ने शैली, जिउडाल होइन, तपाईँको आदर युक्त उभ्याइ अनि उसले गर्ने हावभाव हेरेको हुन्छ कि उनले, त्यो कुराहरू बुझ्ने। क्वेसनको आन्सर ठ्याक्कै मिलायो पास भयो, मिलाएन अलिअलि मिलायो फेल भयो, त्यो हुँदैन कहिले पनि है। त्यो कुराहरू बुझ्नु होला। यहाँ बोकुगा मोसिङकायो सेफ्टी टुल्स भने के हो त है? सेफ्टी टुल्स हामीले पढेका छौँ नि त है। टाउको सेपको लागि आन्जन्मो, हातको सेपको लागि आन्जन छाङ्गाप, खुट्टाको सेपको लागि आन्जन ह्वा लगाउँछौ नि, अनि अग्लो ठाउँमा शरीरको सेफ्टीको लागि आन्जन ते लगाउँछौ। यही नै सेफ्टी टुल्स हुन्। त्यसो भए के भन्न सक्छ त? छागपजुङ इरनाल सुइनन सागोरल येबाङहागी भए ममुल पोहे जुन आन्जन छाङबी मिदा। यो मैले मेरै शैलीमा भन्दै, यही नै भन्नुपर्छ भन्ने छैन हैन। त्यति लामो बुकमा भएको यति लामो लेख्नुपर्छ भन्ने पनि छैन। तपाईँले आफ्नो शैलीमा आफूले जानेको कुरा भन्नु नै सबभन्दा राम्रो हुन्छ है। धेरै राम्रो भन्नुभयो भने पनि ए म इन्टरभ्यू लिने मान्छेले भन्दा यसले यति राम्रो कहाँबाट घोकेर आएछ भन्ने कुरा हुन्छ। घोकेको कुरा मजा आउँदैन। त्यही भएर हल्का गल्ती भए पनि आफ्नो शैलीमा भन्नुभयो भने त्यसले अझै राम्रो नम्बर पाउनुहुन्छ। यसले रियल पढाएर छ है भन्ने हुन्छ, त्यो कुरा बुझ्ने। जस्तै छागपजुङ काम गर्ने बेलामा इरनाल सुइनन सागो हुन सक्ने दुर्घटनाको एबाङ हागी वे हैन रोकथामको लागि मोमुल भोहे जुन आन्जन छाङबी मिदा शरीरलाई सेभ गर्ने सेफ्टी टुल्सलाई बोहोकु भनेर भन्छ है। बोहोकुए अतन छोङ्न्युका इन्नायो, बोहोकुमा छोङ्न्यु भनेको प्रकार हो। कस्ता कस्ता प्रकारहरू हुन्छन् त भन्दाखेरि हामीले के भन्नु पर्यो त? आन्जन्मो हुन्छ, अनि आन्जन छाङ्गाप हुन्छ, अनि के हुन्छ त आन्जन ते हुन्छ, अनि आन्जन ह्वा हुन्छ है, अनि फोआनमेन हुन्छ। यिनी सबै बोहोकु हुन्, सेफ्टी गियर्सहरू हुन्। त्यसो भए थायाङामिदा धेरै प्रकारका हुन्छन् भन्नु खोज्यो। के अरे त मानुन छोन्युका इच्छिमान धेरै प्रकारका भए तापनि तेफ्योरोनन् प्रमुखमा आन्जन्मो, आन्जन्ते, आन्जनवा, आन्जन मास्क दङिमिदा हैन मानुन घसिमिदा धेरै हुन्छन्। आन्जन्मो यसरी सिम्पल भन्नुहोस् है, थायाङामिदा धेरै प्रकारका हुन्छन्। के के हुन् त? आन्जन्मो हो, आन्जन्ते हो, आन्जनवा आदि इत्यादि हुन्। त्यस्तै नम्बर 3 मा छ बोहोकुनन वे छाकेन किन प्रयोग गर्छ, किन सेफ्टी टुल्स सेफ्टी गियर्सहरू प्रयोग गर्छ त? हाम्रो शरीरको सुरक्षाको लागि। हामी भनेको छाकब्जा हो, हामी भनेको कामदार हो, कामदारको सुरक्षाको लागि, कर्मीहरूको सुरक्षाको लागि। क्रम उरी मोमुल पोहागी व्याय, उरी सेङम्याङुल पोहागी व्याय भन्नु पर्यो नि त। त्यसो भए विहम्रो भूत खतरनाक अवस्थादेखि उरी मोम हाम्रो शरीरलाई पोहागी वे छाक्यमिदा सुरक्षाको लागि प्रयोग गर्नुपर्छ भनेर क्वेसनको आन्सरमा है। 머리를 보호하기 위해 착용하는 보호구는 무엇인가 भनेछ। टाउको सेफको लागि प्रयोग गर्ने बोहोकु सेफ्टी गियर के हो त भन्दाखेरि आन्जन्मो हो होइन। 머리를 보호하기 위해서 착용하는 보호구는 question जे कुरा सोधिरहेछ यहाँदेखि यहाँसम्म आन्सर पनि त्यही हो। अनि फरक के त? 무엇인가요? 안전모 मात्रै आन्सर भयो, अरू त सेम भयो नि। त्यसो भए क्वेसनमै 70% आन्सर हुन्छ, ख्याल गर्ने, त्यसलाई हेर्नुभयो भने पुग्छ है। ओके, त्यसै गरेर नोपुन छाङसोएस अग्लो ठाउँमा आन्जन्मो वे आन्जन्मो बाहेक अथवा हेलमेट बाहेक छाग्यमानन बोकुनन मोसिङकायो प्रयोग गरिने बोहको के हो त भन्दाखेरि अग्लो ठाउँमा काम गर्दा प्रयोग गरिनेलाई के भन्छ? आन्जन्ते भन्छ, बेल्ट भन्छ। त्यसो भए सेम आन्सर नोपुन छाङसोएस आन्जन्मो वे छाग्यमानन बोहकुनन मुवत आन्जन्ते भन्नु पर्यो। के त? आन्जन्ते मिदा। यसरी नातिकन प्र्याक्टिस गर्नुहोस्, 10 टाइम्स, 20 टाइम्स, 50 टाइम्स गर्दै गर्नुहोस्। प्र्याक्टिस गर्नुभयो भने सब पक्कै पनि सकिन्छ। ओके, यसरी हामीलाई क्वेसन दिएको छ। यो क्वेसनहरू तपाईँलाई मैले निरन्तर रूपमा भोलिदेखि हैन निरन्तर रूपमा कमसेकम पनि 5 5 25 25वटा क्वेसन तपाईँलाई हालिदिन्छु, यसलाई हेर्दै पनि युज गर्न सक्नुहुन्छ है त। Thank you अनि सफलताको शुभकामना। Bye bye.